ओ सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। नारायण हे राम हे राम हे राम हे राम हे राम। भनेदेखि जब देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे दैव तिम्रै अधीनमा। ओ देउता दानव मानवहरू तिम्रै अधीनमा। सर्वप्रथम त भगवान राष्ट्रदेव पशुपतिनाथको शरणमा परेर महाकोटी होमको दर्शन गरेर समस्त व्यासपीठमा शिर झुकाएर नमन गरेर नारायण हे दैव गर्छौँ नमस्कार। ओ पशुपतिनाथलाई पूर्व घाटलाई गर्छौँ नमस्कार। नमस्कार नारायण। भनेदेखि सर्वप्रथम त म महाराज बालयोगेश्वर गुरु विष्णु ईश्वर कृष्णजीव महाराजलाई दर्शन गर्दै समस्त व्यासपीठलाई पनि दर्शन गरेर आज यत्रो यज्ञ भयो हामी सनातन धर्मावलम्बीहरूको गढ भएको भगवान पशुपतिनाथको आराध्य देव भएको क्षेत्रमा यत्रो महाकोटी होम हिजो हुँदै भएन, आज भयो भोलि हुन्छ हुँदैन भनेदेखि यत्रो पर्वमा हामी भजन प्रतियोगितामा आएर भाग लियौँ, हामीले सक्दो प्रस्तुत गऱ्यौँ भनेदेखि हामीलाई तेस्रो स्थानमा श्रेणीमा सफल पारिदिनु भयो। समस्त निर्णायक गुरुहरूलाई दण्डवत गर्दै नारायण राम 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 कत्रो भाग्यले। ओ पशुपतिमा आइयो भजन गाउन पाइयो कत्रो भाग्यले। नारायण कुरा त धेरै छ, यो 18 पुराणका कुरा 5-10 मिनटमा भनेर त के साध्य लाग्छ र? तर मैले भन्न खोजेको जम्मा सत्य तीर्थ द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। मच्छे कुर्म बनेला बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोर छैर कहीँ त योगी खुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्क सहँदै भुवार हर्दा छँदा हाम्रा यी मनभित्र नै बसिरहन् शीर्षेश साए सदा। नारायण हे दैव दशौं अवतार। ओ चतुर्बाबु नारायणको दशौं अवतार। नारायण पहिले भगवान नर नारायण दशौं अवतार। भगवान विष्णुले गरेका लीला कति हो कति हो, तर दोस्रो अवतारमा भगवान विष्णुले कमठ भनेको पछुवा भएर देउता र दानवहरूलाई संवाद गरेर, ए भाइ देउता र दानव।
एउटै बाउका छोरा हुन्, रगत एउटै हो। किनभनेदेखि भगवान ब्रह्माजीले सृष्टि गर्दा पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। कश्यपका रानी दिति र अदितिको गर्भदेखि, दितिका गर्भबाट दानवहरू र अदितिका गर्भदेखि देवताहरू पैदा भए। दानव को भनेदेखि हिरण्यकश्यप भन्ने दाजु थियो, हिरण्याक्ष भन्ने भाइ थियो। देवता को थिए भनेदेखि स्वर्गका राजा इन्द्र 33 कोटी देवता अदितिका गर्भदेखि पैदा भए। देवता र दानवहरूको बाउ पनि एउटै थियो, रगत पनि एउटै थियो। नारायण हे राम राम सौतानी मामलोले
अब अन्तिम है, अन्तिम।
ओ सधैँभरि झगडा भयो सौतानी मामलोले। नारायण सौतानी मामलो थियो, सधैँ झगडा भयो। भगवान विष्णु भन्छन्, हे भाइ देवता हो, हे भाइ दानव हो, झगडा नगर, झगडाले शान्ति आउँदैन, झगडा गर्न हुँदैन, वार्ता गर्न पर्छ भनेर देवता र दानवहरूलाई संवाद गरेर फेरि यो देवता र दानवहरूको के को झगडा भन्छौ भनेदेखि सत्तामा कुर्सी एउटा छ, देवतालाई पनि त्यही कुर्सी चाहिएको छ, दानवलाई पनि त्यही कुर्सी चाहिएको छ। अहिले हाम्रो नेपालमा र हाम्रा देशका नेताहरू पनि यही कुर्सीकै न्युमा। नारायण हे दैव गर्छन् झगडा। ओ देउता दानव मानवहरू गर्छन् झगडा। नारायण मैले भन्न खोजेको हाम्रो नेपाल जम्बुद्वीपको भरतखण्डको देश हो, उत्तराखण्ड हिमाल पर्वतले वेष्टित भएको, भगवान पशुपतिनाथ विराजमान भएको। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामीले किन लगाउँछौँ त भन्दा विश्वभरमा सबैभन्दा अर्को शिखर सगरमाथा हाम्रै देशमा थियो। भगवान रामको रानी सीता मैयाको जन्मभूमि पनि हाम्रै नेपाल थियो। महाबुद्धको जन्मभूमि पनि हाम्रै नेपाल थियो। चार वेद 18 पुराणको रचना सृष्टि गर्ने महावेदव्यास ऋषि पनि हाम्रै नेपालको दमौलीमा। नारायण हे दैव वेदव्यास जन्मेको।